नमस्ते सम्पूर्ण शुद्धोदनवासीहरूमा। डाक्टर लेखजङको विजय पश्चात है हाम्रो शुद्धोदनमा चाहिँ जनताहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने क्रममा यति बेला चाहिँ डाक्टर लेखजङको आगमन हुनेवाला छ। यो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 2 भुजौलीमा, जहाँ हाम्रो बुवाहरू पर्खेर पनि बस्नु भएको छ।
त्यो बेला मानपगडी चोकमा पनि छौँ है। हाम्रो डाक्टर लेखजङ सर एकछिनपछि आउनेवाला पनि हुनुहुन्छ यहाँ। सम्पूर्ण हाम्रो मानपगडीमा जति पनि हुनुहुन्छ शुभचिन्तकहरू है, सबैजना उपस्थित हुनुहुन्छ। दाइ नमस्कार है, के छ? नमस्ते, केही भनिदिनुहोस्। अब डाक्टर लेखजङ सर आउँदै हुनुहुन्छ यहाँ है, यो जितपछिको केही खुसियालीमा केही दुई चारवटा कुरा तपाईँले पनि यसो होइन हाम्रो शुद्धोदनवासीहरूलाई केही शुभकामनाका शब्दहरू यसो दिनु न यही भिडियोबाट।
हाम्रो डाक्टर साहब 3 नम्बरबाट निर्वाचित भएपछि प्रत्येक वडामा सबैलाई शुभकामना आदान प्रदान धन्यवाद दिने कार्यक्रममा आज यहाँ हाम्रो 1 बजे शुद्धोदन 2ले पाएका थियौँ। उहाँ केही कारणवश खाना खाने कारण भएको हुनाले अलिकति ढिलो हुने भयो। त्यसकारणले हामी सबै यहाँ तयार छौँ, सबैले उहाँलाई सम्मान गर्न तयार छौँ, उहाँलाई शुभकामना दिन तयार छौँ। उहाँ आएर हामीलाई आफूले गर्ने कार्यक्रमका केही प्रतिबद्धता दिनुहुनेछ भन्दै आशा गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शुद्धोदनवासी, हाम्रो 3 नम्बर क्षेत्रवासीलाई नै सम्पूर्णलाई मैले आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँको 3 नम्बर क्षेत्रका जनताले नै उहाँलाई धेरै भारी मत दिएर विजय बनाइदिनु भएको छ। त्यस कारणले उहाँलाई मेरो तर्फदेखि पनि र डाक्टरको तर्फदेखि पनि मैले चाहिँ सम्पूर्ण हाम्रा 3 नम्बर क्षेत्रका आमा बुवालाई म धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
शुद्धोदन 2 भुजौलीमा धेरै नै एकदम सक्रिय हुनुहुँदो रहेछ त्यहाँ चाहिँ है जनताहरूको है हाम्रो डाक्टर लेखजङप्रतिको माया, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको माया अनि देशप्रतिको माया पनि उत्तिकै रहेछ है। जसले चाहिँ देशमा एउटा छुट्टै खालको परिवर्तन ल्याउँछु, छुट्टै खालको चाहिँ व्यवस्था ल्याउनुपर्छ भन्ने सोच बोकेर अघि बढिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै उम्मेदवारहरूमध्ये डाक्टर लेखजङ पनि हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 अन्तर्गत पर्नुहुन्छ र उहाँलाई स्वागत सत्कार र भव्य स्वागतका साथ होइन धन्यवाद कार्यक्रम गर्ने, धन्यवाद ज्ञापन गर्ने यो जुन एउटा कार्यक्रम रहेको छ, यसमा चाहिँ शुद्धोदन 2 भुजौलीका स्थानीय जनताहरूले पक्कै पनि फुलमालाले स्वागत गर्दै उहाँलाई चाहिँ पक्कै पनि भव्य स्वागत पनि गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ गाइस है। यति बेला धेरैजनाले फुलमाला लगाइदिनु पनि भएको छ उहाँलाई र आफ्ना धन्यवादका केही शब्दहरू होइन, बधाईका केही विचारहरू पक्कै पनि उहाँ समक्ष राख्नु भएको छ, पोख्नु भएको छ। अब हाम्रा क्षेत्रहरूमा है तपाईँको विजय पश्चात, तपाईँको सरकार बने पश्चात चाहिँ धेरै कुराहरू बाँकी रहेका होलान्। ती सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको मार्फत हामीले पुरा भएको देख्न चाहन्छौँ, पुरा भएको देख्न आशा गरेका छौँ, आशावादी रहेका छौँ भन्ने धेरैजनाको पक्कै पनि भनाइ अनि शुभकामनाका धेरै शब्दहरूको साथ उहाँलाई स्वागत पनि गरिँदैछ। देख्न सक्नुहुन्छ है यो जनलहर, यो भिड पक्कै पनि एउटा मनैबाट होइन डाक्टर लेखजङप्रति उब्जिएर नै सबैजनाले घाम, चर्को घाम लागिरहेको छ, तर पनि त्यो चर्को घामको वास्ता नगरिकन आफ्ना घरका कामहरूलाई पनि पर राखेर, थाती राखेर, साँचेर होइन सबैजना उहाँलाई बधाई दिन, शुभकामना दिन पनि आउनु भएको छ है। सबैजनाले दिदीबहिनी, अङ्कल आन्टी, दाजुभाइ सबैजनाले है डाक्टर लेखजङसँग चाहिँ एकछिन भए पनि फोटो सेल्फी हानेर चाहिँ एउटा सम्झनाका एउटा अविस्मरणीय क्षणहरू बनाउनलाई भनौँ न, आफ्नो जीवनका अविस्मरणीय क्षणहरू बनाउनको लागि सबैले उहाँसँग आएर चाहिँ एकछिन भेटघाट गर्ने, फोटो भिडियो बनाउने र शुभकामना र बधाईका शब्दहरू चाहिँ राख्ने मौकालाई नगुमाइकन सबैजना आउनुभएको छ एकदम है। देख्न सक्नुहुन्छ सबैजनाले है एकदम हाँसी खुसीका साथ एकदम राम्रो सफा मनले सबैजना आउनु भएको छ है। चुपचाप घन्टी छाप भन्दै यसपालि सबैजनाले चाहिँ आफ्नो एउटा अमूल्य जुन मत हुन्छ, भोट रहेको छ, त्यो भोट सबैजनाले होइन विगतका दिनमा जुनसुकै पार्टी अथवा दलमा रहे पनि यसपालि चाहिँ एकचोटि मौका राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाएर चाहिँ डाक्टर लेखजङलाई र अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई दिनुपर्छ, दिने हो भन्दै सबैजनाले आफ्नो तर्फबाट चाहिँ आफ्नो त्यो अमूल्य भोट है देशमा परिवर्तन ल्याउन, देशमा एउटा नयाँ निकास दिनको लागि सबैजनाले आफ्नो तर्फबाट गर्नुभएको छ सबैजनाले है, चुपचाप घन्टी छाप भन्दै धेरै नै खुसी छौँ हामी यसपालि। र यति बेला पनि हैन, किनकि जनताले आफ्नो मताधिकारको सही सदुपयोग गरे जस्तो महसुस हुँदैछ यति बेला हैन। सधैँ जसो सधैँभरि चाहिँ हामी आशावादी, आशामै बसेर आशामै हैन रहेर निराश भएको अवस्थाबाट गुज्रदै अहिले चाहिँ यो जुन आशा राखेको छौँ पक्कै पनि पुरा हुन्छ, पक्कै पनि है। यो आशा चाहिँ हामीले अहिले आशावादी हुनुपर्छ।
हामी सफल भइहाल्छ। अब यही हो शुभकामना।
अब मतको मूल्याङ्कन गर्न दिने काम गर्न दिने हामी धेरै भोगाउने।
हामीले धेरै समय धेरै धेरै खुसी छौँ, किनकि हाम्रो जित हासिल भएको छ। जसरी घाम पानी भोक तिर्खा नभनी लागि परेका थियौँ, त्यसरी नै हामीले सफलता हासिल गरेका छौँ। हामीलाई साथ दिएर जिताउनु हुने
हामी आज यहाँ हाम्रो माननीय डाक्टर लेखजंग थापाज्यूलाई र समानुपातिक उम्मेद्वार हाम्रो ज्ञान पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँहरू सम्पूर्ण यहाँ 2 नम्बर वडावासीलाई शुद्धोदनवासीलाई धन्यवाद दिन ज्ञापन गर्न आउनुभएको हो। त्यस कारणले यो धेरै ठाउँमा हिँड्न पर्ने भएको हुनाले उहाँले दिएको ज्ञापन पत्र पछि हाम्रा जे जे छन् बाचाहरू तिनी त म लगायत सम्पूर्णले उहाँलाई चाहिँ हामीले बुझाउनेछौँ, बुझाएका पनि छौँ। सम्पूर्ण हजुरहरूले त्यस्ता कुनै कुरा छन् भने हजुरले पहिला वडा जानुहोला, वडाबाट पालिकामा जानुहोला, पालिकाबाट पक्कै पनि केन्द्रमा पुगेर त्यो काम हुनेछ।
सबैभन्दा पहिला मेरा अग्रजहरू, मेरा साथीहरू र प्यारा भाइ बहिनीहरू सबैलाई उच्च सम्मानका साथ मेरो प्रणाम, नमस्कार र माया। शुद्धोदन दुईको शुद्धोदन दुईको माया अतुलनीय छ। आज क्षेत्र नम्बर 3 को कुरा गर्दै जाँदा हामी माथि बुटवलदेखि लिएर तल बेलैयासम्मको जुन हाम्रो ओडाहरू छ, ती ओडाहरूलाई जोड्ने शुद्धोदन, समस्त शुद्धोदन र सिहारीले एउटै मालामा बुन्ने काम गरेको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। र यो ऐतिहासिक अग्रता र जुन इतिहास अहिले रचिएको छ त्यसमा शुद्धोदनवासी, सिहारीवासी, बुटवलवासी र सिद्धार्थनगरवासी ओमसतिया तिलोत्तमा सबैको उत्तिकै योगदान छ। र यो जित अहिले वास्तवमा रासोपाको अथवा डाक्टर लेखजङको जित होइन, यो समस्त क्षेत्र नम्बर 3 को समस्त नेपालको एउटा जित हो। र हामीले पहिला गरेका बाचाहरू जस्तै हजुरहरूको साथ यहाँसम्म पायौँ र ती बाचाहरू निभाउनको लागि हजुरको साथ आगामी दिनमा पनि पाउँछौँ भन्ने विश्वास राखेका छौँ। हजुरहरूसँगको बाचा मात्र होइन, हजुरहरूले दिएको त्यो मिठो मुस्कान, त्यो आत्मीयता, त्यो साथ, त्यो माया, त्यो कहिले पनि हामीले भुल्न सक्दैनौँ। र यी कुराहरू आउने दिनहरूमा पनि दिँदै हाम्रो हौसलालाई एकदम ठुलो बनाएर जसरी बनाउनु भएको थियो त्यस्तै बनाउँदै गर्दै हामीले नेपाल साथमा मिलेर यो नेपाल एउटा सुनौलो नेपाल, एउटा समृद्ध नेपाल र यी बालबालिकाको लागि एउटा नयाँ नेपाल बनाउने छौँ भन्ने विश्वासका साथ जानभन्दा अगाडि आज सबैजना मेरा आमाहरू, मेरा आन्टीहरू, दिदीहरू, बहिनीहरू, सबै नारीहरूलाई आज अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा शुभकामना दिँदै हजुरहरूले यो सृष्टिको सुरुवात गर्ने हो, यो सृष्टिलाई सम्हाल्ने हो। त्यति ठुलो हजुरहरूले एउटा जुन योगदान दिनुभएको छ त्यसको लागि उच्च सम्मानका साथ हामी सबैले ताली बजाएर उहाँहरूलाई सम्मान दिउँ भन्दै हजुरहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै र समस्या यहाँका मिलेर आपसमा समस्या मिलेर सुल्झाउँदै यो ठाउँलाई अझ अगाडि बढाउने बाचा दिँदै यहाँहरूबाट बिदा हुन्छौँ। र आजको आतिथ्यको लागि जस्ट सेल्युट गर्न चाहे। I love you all, we love you all, thank you so much.
जय घन्टी। ल त हस्।
हिजो साँझ भेट भएको।
हस्, हस्। ल गाइज, यति बेला चाहिँ मानपौडीमा छौँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले जनताहरूको यो उपस्थिति, जनताहरूको साथ माया पक्कै पनि धेरै नै मात्रामा रहेको छ है।
यस शुद्धोदन वडा नम्बर 6 निवासी सबै मेरा अग्रजहरू, दाजुभाइ, दिदीबहिनी तथा मेरा साना साथीभाइ साथीहरू सबैलाई मेरो हृदयदेखिको नमस्कार र माया छ। हाम्रो जित होइन, त्यो सम्पूर्ण रूपन्देही क्षेत्र नम्बर 3 को हरेक जनताको जितको रूपमा हामीले लिएका छौँ र यो जित एउटा ऐतिहासिक जित बनाउन हजुरहरूले जति पनि योगदान दिनुभएको छ त्यसको लागि सबैले फेरि ताली बजाएर एकअर्कालाई सम्मान गरिदिनु होला। जनताको, जनताको, जनताको जय घन्टी, जय घन्टी, जय घन्टी। खोज्छ र यदि कसैले परिवर्तन गरेन भने त्यो जनताले आफू एकजुट भएर फेरि पनि अर्को परिवर्तन खोज्न ढिला गर्दैन। त्यसको लागि हजुरहरूले जुन योगदान र जुन एकबद्धता जनाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्र नभएर अरू पार्टीमा पनि बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्नो भावना यो देशलाई एकजुट बनाउनु पर्छ, हरेक जात जाति वेशभूषालाई एकजुट बनाएर अगाडि जानुपर्छ भनेर जति पनि लाग्नु भएको छ र जतिले यसलाई साथ दिनुभएको छ, यो देशमा बसेर यो देशभन्दा बाहिर बसेर सबैलाई उच्च सम्मानको साथ फेरि परिवारको अगाडि ठुलो चुनौती आएको छ। अहिलेसम्म हजुरहरूले दिएको माया, ममता, साथ, सहयोग, आशा, भरोसाले हामी यहाँसम्म आएका छौँ र आउने दिनहरूमा पनि हजुरहरूले त्यही मुस्कान, त्यही माया, त्यही साथ र त्यही एउटा जज्बा र जोसका साथ हामीहरूलाई अगाडि बढाउँदै, आफू पनि अगाडि बढ्दै, एक साथमा हामी अगाडि बढ्दै यो क्षेत्र नम्बर 3 को मात्र नभएर हामी यो नेपालको मात्र नभएर हामी विश्वमै एउटा उदाहरण पेश गर्न सक्छौँ भन्ने मलाई विश्वास, पुरा विश्वासका साथ हजुरहरूलाई यो आग्रह गर्न चाहन्छु। आजसम्म जसरी एकजुट भएर हामी बसेका छौँ, यो एकजुटता हाम्रो चाहिँ आजीवनसम्म रहिराखोस्, ताकि हाम्रो बालबच्चाले आउने दिनहरूमा हाम्रा पुर्खा यस्ता थिए, हामी पनि यसरी एकजुट भएर हाम्रो देश र समाजलाई अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा मिलोस् भन्ने यहाँहरूसँग मेरो अनुरोध छ। र नारी दिवसमा हामीले विभिन्न ठाउँहरूमा पनि हामी भन्दै आएका छौँ, हाम्रा यी सम्पूर्ण नारीहरू हजुरहरूलाई अवगतै होला, लगभग 50% नारी नै हुन्छ, 51% जस्तो छ अझ नेपालको हिसाबमा पुरुषभन्दा नारीहरू महिलाहरू धेरै हुनुहुन्छ। उहाँहरूले धेरै योगदान दिनुभएको छ। उहाँहरूलाई ठुलो सम्मानको साथ आज नारी दिवसमा ताली बजाएर उहाँहरूलाई एकचोटि सम्मान गरिदिनु होला भन्ने सबैलाई मैले अनुरोध गर्न चाहेँ। र अन्तमा जाँदा जाँदै एकचोटि फेरि नारा लगाऊ, जय घन्टी, जय घन्टी, जय घन्टी। यो जित कसको? जनताको। यो जित कसको? यो जित कसको? यो जित कसको? जय घन्टी। ल अब हाम्रो सुलभ माननीय सुलभ खरेलजी पनि आउनु भएको छ, उहाँलाई पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनु होला।
हाम्रो यहाँ क्षेत्र नम्बर 2 का हाम्रा एकदम अर्थमन्त्रीलाई पनि धेरै मतले पराजित गरी आफू विजय हुनुभएका मलाई सहकार्य गरी आज कहाँ हुनुहुन्छ नाताले भिनाजु पर्ने भएको हुनाले कहाँ हुनुहुन्छ भिनाजु भन्दा उहाँले चाहिँ ल हामी यहाँ सँगै छौँ भनेर मैले बोलाएर निम्ता चाहिँ स्वीकार गरी आउनु भएकोमा उहाँलाई।
अब सँगै सँगै जाउँ।
हजुरहरूले धन्यवाद राखेर हामीलाई खुसी गराउनु होला जनतालाई।
एकदम बुवा,
मेरो यही आशीर्वाद छ मेरा तपाईँहरूबाट आज म अति खुसी छु, म अति खुसी छु बेटा।
एकदम बुवा, हो बुवा, एकदम बुवा। आज हजुरले दिसेको आशीर्वाद लाग्यो त बुवा, अब त खुसी, अब त रुने होइन, अब त राम्रो हुन्छ बुवा।
सदा लागोस्, सदा लागोस्,
ल एकदम बुवा,
हजुर,
सदा लागोस्।
ल है, हाम्रो निर्वाचन
खुसी
हामी 7 नम्बर पुग्न लाग्छौँ।
भरदैलो कार्यक्रम आउँदा पनि हामीले चाहिँ हाम्रो यहाँ
हामी आउँछौँ भनेर हामी आयौँ।
भन्नुभएको धेरै सोच्नु होला, अलिकति अलिकति बाटोघाटो यताउति अलिक
बुवासँग आएको थियौँ र फेरि पनि चाहिँ निर्वाचन जितेर पनि चाहिँ हाम्रो डाक्टर लेखजंग सर आउनु भएको छ है, उहाँहरूलाई भेट्न।
हजुर, त्यहाँबाट त्यहीँ पक्रिनु।
होसियार रहनु,
एकदम बुवा।
सबै कुराको ध्यान राखेर।